ल त साथीहरू, भन्नुपर्दा मैले टार्जन निकालेर आइसकेको छु बाटोमा है। म गएको चाहिँ आज सिलगढीतिर है, किनभनेदेखि हाम्रो एजे न्युज रिपोर्टर सुरज साथीको चाहिँ आज छुट्टी भनेर म्यासेज पायौँ हामीले, खबर पायौँ र साँच्ची नै छुट्टी हो कि होइन त्यसको लागि जाँदैछौँ है। र उहाँको स्वास्थ्यमा कतिको सुधार आयो र राम्रोसँगले सुधार आएर छुट्टी दिएको हो कि वा के कारणले छुट्टी दिएको है, बुझ्नुको लागि जाँदैछु र भिडियोमा बनिरहनुहोस् कन्टिन्यू तपाईँहरू है। र म तपाईँहरूलाई भिडियो मार्फत सबै जनाउने छु। अब अहिले त ज्याकेट स्याकेट लगाएको छु, अब सिलगढीमा ज्याकेटको काम पनि छैन। यो टार्जनलाई चाहिँ म तर दार्जिलिङ मोडसम्म मात्रै लान्छु, त्यहाँदेखि भित्र चाहिँ लाँदिनँ है। त्यहाँदेखि तपाईँहरूलाई जानकारी दिनेछु है, भिडियोमा बसिरहनुहोस्। अब गाइस म सिलगढीको लागि निस्किसकेको छु है, साथमा पेसेन्जर पनि हालेर जाँदैछु, एक दुई पैसा चिया खाने पैसा पनि हुन्छ भनेर र तपाईँलाई अपडेट दिनेछु है। ल म एकैचोटि अब तपाईँलाई म सिलगढीमा भेट्नेछु ल। अहिले त ड्राइभ गर्दैछु हो, त्यसले गर्दा। भन्नुपर्दा गाइस आज भने चाहिँ हाम्रो एजे न्युजको रिपोर्टर साथी सुरज राईलाई भेट्नुको लागि चाहिँ म सिलगढी आएको थिएँ है। र मेरो टार्जन चाहिँ फिलहाल चाहिँ मैले दार्जिलिङ मोडमै छोडिदिएँ र अहिले चाहिँ टोटो पक्रेर जाँदैछु। उहाँको स्वास्थ्यमा कतिको सुधार आएछ भन्ने कुरो जान्नुको लागि चाहिँ है। र भिडियोमा बनिरहनुहोस् तपाईँहरू है। र म साथी सुरज राईसँग अवश्य भेटघाट गरेर उहाँको स्वास्थ्य कस्तो रहेछ त्यसको जानकारी तपाईँलाई दिनेछु भिडियो मार्फत। भिडियोमा बनिरहनुहोस् होला। मार्केटतिर जाँदैछौँ हामी चाहिँ, हस्पिटलतिर है। मुखर्जी हस्पिटलतिर इन्ट्री गरिसकेको छु है। म चाहिँ मुखर्जी हस्पिटल चाहिँ आइपुगेको छु। अब हाम्रो साथी सुरजको के छ हाल खबर है, र बिस्किट भिडियो मार्फत तपाईँहरूलाई दिनेछु है। भिडियोमा बसिरहनुहोस् है, के हुन्छ कसो हुन्छ होइन। र आज मैले
गाइस आज चाहिँ हाम्रो नवीन तामाङ भ्लगलाई लिएर आज हामी आएको छौँ। र आज चाहिँ हाम्रो सुरजको चाहिँ के अरे छुट्टी हुँदैछ भनेर चाहिँ आज हामी यहाँनिर आएको छौँ। र साथीभाइहरू र साथमा हाम्रो नवीन भ्लगर्स पनि हामीसँग आएको छ। र आज छुट्टी चाहिँ हुँदैछ भनेर चाहिँ सुनेको छौँ, आज न भोलि। र आज हामी यतै बस्ने हो है। र भन्दै गर्नु होला, हेर्दै गर्नु होला, हाम्रो नवीन भ्लग छ साथीभाइ हो।
ल त आज चाहिँ अब सुरज राई चाहिँ धेरै नै निको रिकभर भइसकेको छ र आज भोलिमा छुट्टी हुन्छ भन्ने एउटा मेसेज चाहिँ पाएर चाहिँ म पनि आएको छु है।
जाबर जाबर
कस्तो हुनुहुन्छ अब त भिडियोमा चाहिँ फाइनली गाइस म चाहिँ अब सुरजको चाहिँ 5 नम्बर है बसिसकेको छु।
पिलो कभर दुईवटा, पिलो कभर पनि त चाहियो।
हो कि पिलो चाहिँ एउटा पिलो कभर दुइटा गर्नु न।
ल
सुरज यहाँनिर हुनुहुन्छ है।
बहिनीहरूले ल्याउँछ अरे त।
ए बेडसिट दुईवटा, पिलो कभर दुईवटा, पिलो एउटा।
ए मेरो सम्पूर्ण मेरो सुरजको साथीहरू कस्तो छ अहिले?
अब त्यो ओढ्ने के भन्छ त्यसलाई,
जाति हुँदैछु म।
जाति हुँदैछ?
ब्ल्याङ्केट,
अन्त आज भोलिको दिनमा त छुट्टी दिन्छ भनेर पो सुनेको थिएँ त हो।
ब्ल्याङ्केट, ब्ल्याङ्केट
अब बसेको धेरै भयो, हप्ता दिन बेसी भयो।
एउटा दिउँ है।
डक्टरले बेसी नबस भन्दैछ हौ, इन्फेक्सन हुनसक्छ हस्पिटलमा, रिस्क नले भन्दैछ।
मान्छे ब्ल्याङ्केट त एउटा दिनु पऱ्यो नि, किनभने जाडो बढेर जान्छ।
मेबी भोलि हुन्छ होला डिस्चार्ज।
अस्तिको मोमेन्ट हेरेर त खै तिम्रो खुट्टा अलिकति है, अस्ति त मैले उठाइदिएको थिएँ खुट्टा, खै छोडा त, लु खुट्टा हल्लाउ त।
अस्ति मलाई सुरज मेम्बरमा होइन, बाइक
अर्को बास ओके छ, ओके छ।
13 मिनट 14।
के है उहाँ धेरै निको रिकभर भएको छ, भोलि पर्सिको दिन छुट्टी दिने रहेछ।
जाबर
एउटा दिउँ न हौ फुटम्याट, एउटा वासरुममा दिउँ, एउटा रुममा, दुईवटा दिउँ ल।
पहिलाको मेरो फोटोग्राफ, मेरो मालिक भनौँ चाहे जो भनौँ है, हिमाली च्यानलको मालिक जफर वकिल है सर, उहाँ पनि हुनुहुँदो रहेछ। साथमा मेरो बहिनी ज्योति सुरुङ राई सबै देखिरहेको नै छ है।
सोच्नु न अलिकति भयो।
र कमेन्ट जरुर गर्नुहोस् र हाम्रो सुरज साथीको लागि चाहिँ अझै पनि तपाईँहरूले
उयो
झाडा पनि चाहिन्छ नि।
दुवा मागिदिनुहोस् है।
नवीन भ्लग छ कि मोनिटाइज
जो चल्दैछ अहिले बजारमा है, त्यो कृपया तपाईँहरूले त्यो लाइफलाइन अप्नाइदिनुहुन्छ कि भन्ने आशा गर्दछु।
मोनिटाइज
भन्नुपर्दा साथीहरू तपाईँहरूले सम्पूर्ण भिडियो देख्नुभयो है, तपाईँहरूको सब उहाँ धेरै नै सन्चो भइसकेको छ है। र अझै पनि उहाँलाई धेरै ट्रिटमेन्टको जरुरत छ है। र अझै पनि राशिहरूको निकै नै जरुरत छ।
चाहिन्छ नि त
र जतिजनाले यो भिडियो हेर्नु हुँदैछ कृपया तपाईँहरूले है जति सेवा गर्न सक्नुहुन्छ है, सेवा गर्नु सक्नुहुन्छ उहाँको लागि। जस्तै भन्छ नि एक थुकी सुकी हजार थुकी नदी है, उहाँलाई अहिलेसम्म पनि त्यसकै खाँचो छ र तपाईँहरूको सेवाका हात अघि बढाइदिन्छ कि भन्ने म पूर्ण आशा पनि राख्दछु।
लुगा धुने।
क्लिनरहरू।
यस्तै।
पिठो पनि अब।
हातले दिने।
ल त।
स्मल र अलिकति मिडियम दुईवटा।
ल त साथीहरू है, अब धेरै सन्चो भएछ, म पनि भेट्न आएको थिएँ, भेटेँ, अब निस्किँदैछु। ल सुरज, म निस्किन्छु ल। ल लोहित त ल बहिनी गयो ल, फेरि आउँछु नि ल।
उता सिनिसको गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन छ नि, ऊ त्यसको त्यो जस्तो अनुहार पनि त्यस्तै हो मालिक हो भने।
अँ। ल त ल दर्शकवृन्द है, सम्पूर्ण भिडियो हेर्नुभयो तपाईँले होइन, र उहाँको छुट्टी चाहिँ दिएको रहेछ, तर पर्मानेन्टली छुट्टी चाहिँ होइन रहेछ है, ताकि हस्पिटलमा राखेर चाहिँ अझै घाउलाई इन्फेक्सन हुन्छ भनेर चाहिँ हस्पिटलको नजिकतिर काहीँ रुम लिएर राख्नु र हस्पिटलमा हप्तै पछि चेकअपमा आउनुपर्ने रहेछ। र उहाँको चाहिँ डेली डेली नै उहाँको चाहिँ अब थेरापी गर्नुपर्ने रहेछ है, रुममै गएर थेरापी गर्नुपर्ने हुने रहेछ। र त्यसको लागि पनि अब कुरा आउँदो रहेछ राशिको नै है, पैसा रुपियाँको नै। र अहिले पनि उहाँलाई धेरै अझै नगद राशिको जरुरत रहेछ है। र सबै कुरा बुझेर लिएर आउँदा चाहिँ है, र उसलाई छुट्टी नै चाहिँ दिइहालेको छैन रहेछ, 15 दिनको लागि चाहिँ हस्पिटलदेखि बाहिर राख्नु भनेको रहेछ, बाहिर राखेर थेरापी गर्नु भनेको रहेछ है। र जति पनि यो भिडियो हेरेर बस्नुभएको महानुभावहरू हुनुहुन्छ है, उहाँहरूलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि जति पनि तपाईँहरूले अहिलेसम्म सेवाका हात अघि बढाइरहनु भएको थियो है, अझै त्यो सेवाका हातलाई अघि नै बढाइदिनुहुन्छ है, र केही सहयोग पुर्याउनुहुन्छ हाम्रो एजे न्युज 24 सुरज राईको निम्ति भन्ने म तपाईँहरूलाई नम्र निवेदन र अनि बिन्ती गर्दछु है। र कस्तो लाग्यो यो भिडियो, र यो भिडियो हेरेर तपाईँहरूले है कृपया उहाँको लागि केही राशि सहयोग गर्नुभयो भने तपाईँहरूमा प्रति हामी धेरै आभारी हुनेछौँ है। र उहाँको जति पनि तपाईँहरूको सहयोगी हातहरू छ है, यो हमेसाको लागि यसरी नै अघि बढिरहोस् है। सम्पूर्ण जतिजनाले पनि सहयोग गर्नुभएको थियो है, सङ्घ संस्था, एनजिओ, यहाँ तपाईँको पार्टीदेखि लिएर टाकटुकले गरेर सहयोग गर्नुभएको थियो है। आज पनि उहाँलाई राशिको जरुरत रहेछ है, र आशा गर्छु आज पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने है। यति भन्दै आजको यो भिडियोलाई त अन्त गर्दछु। धन्यवाद।